गोजमुमो विनय खेमा दार्जिलिङ महकुमा समितिका प्रवक्ता सन्दीप छेत्रीले एक पत्रकार सम्मेलन मार्फत दार्जिलिङको राजनैतिक विषयमा भाजपाको ट्विटर मार्फत चलिरहेको चालखेलबारे यसरी बताएका छन्।
दार्जिलिङ महकुमा समितिको पक्षबाट म सन्दीप छेत्री यहाँलाई गोर्खे अभिवादन टक्र्याउँदा, विशेष गरी आज भाजपा, भारतीय जनता पार्टीको वरिष्ठ नेता सुब्रमण्यम स्वामीज्यूले गोर्खाल्यान्ड अनि केन्द्रशासित प्रदेश विषय लिएर एउटा वक्तव्य चाहिँ अहिले सामाजिक सञ्जाल अनि विभिन्न सोसियल मिडियाहरूमा र विभिन्न च्यानलहरूमा पनि छ। सुब्रमण्यम स्वामीज्यूले आजसम्म गोर्खाल्यान्डको विषयमा वक्तव्य दिएको सातपल्ट भइसकिसक्यो। 2016मा पनि उहाँ 3 दिनको लागि दार्जिलिङ आउनुभएको थियो। त्यति बेला उहाँ एक रात मेफेयर, एक रात उहाँ सौरेनी मिरिकको गेस्ट हाउसमा बस्नुभयो। अनि त्यति बेला यहाँ भानुभवनमा पनि एउटा ठुलो कार्यक्रमै भएको थियो। त्यति बेला पनि उहाँले गोर्खाल्यान्डको निम्ति यहाँ आएर वक्तव्य दिनुभएको। अनि अहिलेसम्म सातपल्ट उहाँले गोर्खाल्यान्डको निम्ति वक्तव्य दिनुभयो। अनि गोर्खाल्यान्डको विषयमा चाहिँ रामले मात्र होइन, रावणले नै बोल्यो भने पनि हामी त्यो कुरालाई स्वागत गर्छौँ, किनभनेदेखि हामी सबै गोर्खा हौँ अनि गोर्खाल्यान्ड प्रेमी हौँ। अनि उहाँको वक्तव्यलाई हाम्रो पार्टी अध्यक्ष विनय तामाङले अस्ति उहाँले 11 तारिक ट्विट गर्नुभएको थियो। ट्विटलाई पनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले स्वागत जनाउनु भयो। सेम ट्विटमा जे ट्विट गर्नुभएको थियो उहाँले, त्यही सेम स्टेटमेन्ट आज उहाँले आफूले बोल्नु पनि भयो। त्यो स्टेटमेन्टको पनि हामी स्वागत गर्छौँ। अनि भारतीय जनता पार्टीले अहिलेसम्म गोर्खाल्यान्डको लागि विभिन्न नेताहरूले, सुषमा स्वराजजी, उहाँ त अब बितेर जानुभयो, सुषमा स्वराजजी, राजीव प्रताप रूडीज्यू, जसवन्त सिंहदेखि लिएर अरू अन्य थुप्रै भक्रेल्तै भनौँ न, यो शब्द चलाउँ, भक्रेल्तै नेताहरूले बोलिसकेका छन्। अनि 2009मा पनि उहाँहरूले बोलेर नै 2009को चुनाव जिते, भोट लगे, सांसद बने। 2014मा पनि उहाँहरूले गोर्खाल्यान्डको लागि बोलेर नै चुनाव जिते, भोट लगे। 2019मा पनि बोलेर नै उहाँहरूले भोट लगे। र अब चाहिँ मलाई लाग्छ, हामी जो गोर्खाल्यान्ड प्रेमी छौँ, हामी सबैलाई यो लाग्छ कि अब चाहिँ बोल्ने समय होइन, अब चाहिँ काम गर्ने समय हो। यो त नेपालीमा एउटा उखान छ नि, भुक्ने कुकुरले टोक्दैन भनेको जस्तो, रित्तो गाग्री बेसी बज्छ भनेको जस्तो। अहिलेसम्म अब उहाँहरू बोलेको बोलेको छन्, तर अब चाहिँ यो काम गर्ने समय हो नि है, काम गर्ने समय हो। अनि देशमा हेऱ्यो भनेदेखि एब्सोल्युट मेजोरिटीमा उहाँहरू छ, उहाँहरूको एकदमै दरिलो सरकार यहाँ हाम्रो देश, भारत देशमा छ। अनि उहाँहरूले चाह्यो भने जे पनि हुन्छ। हेर्नुहोस् है, गोर्खाल्यान्डको लागि बङ्गाल, जिटिए बाधा पटक्कै होइन। किनभनेदेखि तेलङ्गाना जब गठन भयो, त्यति बेला तेलङ्गानाको जो सरकार थियो, त्यो सरकारले विरोध गर्दाखेरि पनि केन्द्र सरकारले तेलङ्गाना बनाइछाड्यो। अहिले पनि चाह्यो भनेदेखि बङ्गाल पटक्कै बाधा गोर्खाल्यान्डको निम्ति होइन। बङ्गाल सरकारले नै स्पष्ट भनिदिएको छ, 29 अगस्त 2017मा गोर्खाल्यान्ड केन्द्रको गोर्खाल्यान्ड गठन गर्नु सक्छ भनिसकेको छ भनेदेखि अब केन्द्रले चाहिँ आफ्नो राजनीतिक इच्छा शक्ति, भाजपाले आफ्नो राजनीतिक इच्छा शक्ति देखाएर चाहिँ गोर्खाल्यान्ड गठन गर्नुपर्ने हो। तर अहिलेसम्म गरेको छैन। भाजपाको यो के हो कुनि, बोल्नु त उहाँहरूले बोल्छ, तर काम चाहिँ गर्दैन। यस कारणले गर्दाखेरि म भारतीय जनता पार्टीलाई आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, तपाईँहरूको सरकार छ, अब नबोलिदिनुहोस्। हामीले पुरा सुन्यौँ, 2009देखि नै सुन्दै आएका छौँ, सुनेकोले हामी सबैको कान पनि पाकिसक्यो। र अब चाहिँ कृपया हजुरहरू गोर्खाहरूको हितमा हुनुहुन्छ भनेदेखि भारतको तिसवा राज्य गोर्खाल्यान्डको बिल पार्लियामेन्टमा ल्याउनुहोस्। तपाईँहरूले जस्तो त्यो बिल पार्लियामेन्टमा, लोकसभामा ल्याउनुहुन्छ, त्यस्तै त्यहाँबाट पास भइहाल्छ, राज्यसभामा जान्छ, गोर्खाल्यान्ड त्यसरी बनिहाल्छ नि, तिसवा राज्य गोर्खाल्यान्ड बनिहाल्छ। अनि हामी सबै जतिजना पनि छौँ, जतिले भाजपालाई भोट दिएका छन्, जति सम्पूर्ण गोर्खाहरूले जतिले पनि भारतीय जनता पार्टीलाई भोट दिएका छन्, अब चाहिँ ती भोटको कदर गर्ने समय चाहिँ आएको छ र चाहिँ कृपया अब चाहिँ विभिन्न बयानबाजी नगरेर, सोसियल मिडियाहरूतिर बोली नरहेर, यसरी पत्रकार सम्मेलनहरू गरी नरहेर अब चाहिँ देशको जुन चाहिँ पार्लियामेन्ट छ, पार्लियामेन्टमा नै अलग राज्य गोर्खाल्यान्डको बिल ल्याएर गोर्खाल्यान्ड गठन गरिदियो भनेदेखि चाहिँ सम्पूर्ण गोर्खा नै भाजपाप्रति कृतज्ञ बन्नेछ।
जस्तो तरिकाले है तपाईँले एकपल्ट 2017को आन्दोलनबाट बौद्धिकताको आन्दोलन हामी गर्छौँ अनि बौद्धिकताको माध्यमद्वारा नै हामी गोर्खाल्यान्ड हासिल गर्छौँ भनेर एकपल्ट अनित थापाज्यूले खरसाङबाट भन्नुभएको थियो। अनि त्यस्तै तरिकाले तपाईँले आफ्नो कर्म चाहिँ गरि नै रहनु भएको छ होइन, तर अब कुरा के आउँदैछ भन्दाखेरि यही महिनाभित्रमा फेरि महेन्द्र छेत्रीज्यूको ग्रुप एउटा टोली दिल्ली प्रस्थान गरिरहेको छन्, जो चाहिँ गृहमन्त्रीलाई भेटेर है छैटौँ अनुसूची नै लागू गर्नुपर्छ भन्ने उहाँको वक्तव्य छ। यसलाई तपाईँ कस्तो नजरले हेर्नुहुँदैछ?
यो खासमा जो महेन्द्र छेत्रीज्यूको कुरा गर्नुभयो, उहाँ गोरामुमो पार्टीका वरिष्ठ नेता हुनुहुन्छ। अनि जुन चाहिँ बौद्धिकताको आन्दोलन हामीले गर्छौँ भनेर तपाईँले भन्नुभयो, हामीले हिंसात्मक आन्दोलन गऱ्यौँ नि, 86 सालमा गऱ्यौँ, 2007देखि 2017सम्म पनि काहीँ न काहीँ हिंसा भयो त्यहाँनिर हामीले हिंसात्मक आन्दोलन गऱ्यौँ। तर अब बौद्धिक आन्दोलन गरेर हामीले गोर्खाल्यान्ड हासिल गर्नुपर्छ, यो कुरा सत्य हो, यो हामीले गर्नुपर्छ। अनि जो महेन्द्र छेत्रीज्यू र उहाँहरूको एउटा टिम छ, उहाँहरूले अहिले सिक्स सेड्युलको कुरा गर्दैछ। वास्तवमा के हो भनेदेखि हेर्नुहोस् है, उहाँहरू सबै चुनाव अगाडि एक भएको थियो अनि एक भएर चाहिँ उहाँहरूले चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गरेको थियो। तर अहिले फेरि त्यो एक भएकोबाट नै छुट्टिएर जेएनएलएफले अलग्गै सिक्स सेड्युल भन्दैछ। यहाँनिर एकदमै जेएनएलएफले पहाडको जनतालाई कन्फ्युज बनाउने राजनीति गरिराखेको छ। त्यसो भए जेएनएलएफको भनाइमा के पर्मानेन्ट पोलिटिकल सल्युसनै सिक्स सेड्युल हो त? त्यो प्रश्न पनि यहाँनिर तेर्सिन्छ। यदि पर्मानेन्ट पोलिटिकल